पूर्वराजा ज्ञानेन्द्रलाई सांसदहरूको शुभकामना, प्रधानमन्त्री बन्नुस्। सङ्घीय संसदमा पूर्वराजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति प्रवेश गराउँदै गर्दा सांसदहरूले जनता रैतीबाट नागरिक भएको आन्दोलन स्मरण गरे। सत्तामा फर्कन मन भए चुनाव लडेर जितेर प्रधानमन्त्री बनेर पुनः देशको नेतृत्व लिन सुझाव दिएका छन्। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। पूर्वराजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले संसदमा प्रवेश पाएको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सत्तारूढ नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले पूर्व राजाको अभिव्यक्तिको विषय उठाइन्। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आग्रह गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन उनले भनिन्। तर पूर्व राजाको अभिव्यक्ति र क्रियाकलापले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू भने सजग हुनुपर्ने देखिएको उनले बताइन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएको चालहरू त होइनन् ती, पूर्व राजाको अभिव्यक्ति सांसद न्यौपानेले भनिन्। हरेक वर्ष प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले शुभकामना दिँदै आएका छन्। शुभकामना दिने क्रममा यस वर्ष भने ज्ञानेन्द्रले शासन सत्ता छोड्नुलाई त्यागको रूपमा व्याख्या गरे। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न राजनीतिक दलहरूलाई चेतावनी नै दिएका छन्। यही फागुन 6 मा पूर्व राजा ज्ञानेन्द्रले दिएको यस्तो अभिव्यक्तिको विरोध संसदमा खुले लगत्तै संसदमा सांसदहरूले गरेका हुन्। कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार गर्ने कार्य स्वीकार्य नरहेको भन्दै सांसदहरूले 62-63 को जनआन्दोलन सम्झन सुझाव दिएका छन्। 10 वर्षे माओवादी सशस्त्र युद्ध, 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको पृष्ठभूमिमा नेपालबाट राजतन्त्र अन्त्य भएको हो। 28 चैत 2064 सालमा सम्पन्न संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाको पहिलो बैठक 15 जेठ 2065ले नेपालबाट राजतन्त्र अन्त्यको घोषणा गरेको थियो। जनताका जनप्रतिनिधिहरूले संविधान सभाबाट गरेको निर्णयलाई पूर्व राजा ज्ञानेन्द्रले त्याग गरेको रूपमा व्याख्या गरेपछि संसदमै त्यसको विरोध भएको हो। जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलनले हो राजालाई राजाबाट नागरिक बनाएको पनि काङ्ग्रेस सांसद न्यौपानेले भनिन्। पूर्व राजाको अभिव्यक्तिमाथि प्रश्न उठेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी चुप बस्ने कुरै भएन, किनभने राप्रपा राजसत्ता फर्काउने एकमात्रै एजेन्डा लिएर राजनीति गर्दै आएको पार्टी हो। काङ्ग्रेस सांसद न्यौपाने लगत्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उठे। सभामुखले समय दिएपछि बोले, म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ। आफ्नो पार्टीको राजनीतिक एजेन्डा सुनाएर बोल्न थालेका लिङ्गदेनले गणतन्त्रको विरोध गरिरहने बताए। तपाईहरूले गणतन्त्र लडेको ल्याएर होस् अथवा विदेशीको भुइँ चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहन्छौँ, त्यसको विरुद्धमा हुन्छौँ। त्यसपछि राप्रपा अध्यक्ष लिङ्गदेनलाई जवाफ दिन संसदमा सत्तारूढ दल नेकपा एमालेका सांसद गोकुल बास्कोटा खडा भए। लिङ्गदेनलाई बास्कोटाको प्रश्न छ, यो 21औं शताब्दी हो, के गर्न राजा फर्काउने, केका लागि राजतन्त्र फर्काउने, के पाइन्छ? बास्कोटाको प्रश्न छ, 18 असोज 2059मा फर्काउन, 19 माघ 2061मा फर्काउन, के गर्न फर्काउने? 18 असोज 2059मा तत्कालीन राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई अक्षम्य प्रधानमन्त्री घोषणा गर्दै पदबाट हटाएर शासन सत्ता हातमा लिएका थिए। 19 जेठ 2058मा दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंश नाश भएपछि ज्ञानेन्द्र राजा भएका थिए। राजा भएको छोटो समयमै देउवालाई प्रधानमन्त्रीबाट हटाएर लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापालाई पालै पालो प्रधानमन्त्री बनाएर शक्ति अभ्यास गरे। शक्ति अभ्यासका क्रममा ज्ञानेन्द्रले 21 जेठ 2061मा पुनः देउवालाई नै प्रधानमन्त्री बनाए। देउवा नेतृत्वको सरकारमा आधा प्रतिगमन सचियो भन्दै एमाले पनि सामेल भएको थियो। 19 मई 2061मा शाही घोषणा मार्फत ज्ञानेन्द्रले काङ्ग्रेस र एमाले सहभागी देउवा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै सम्पूर्ण शासन सत्ता हातमा लिए। तर ज्ञानेन्द्रको यही शक्ति अभ्यासले उनलाई नेपालमा राजतन्त्रात्मक शासन व्यवस्थाको अन्तिम राजा बन्ने आधार निर्माण गरेको थियो। ज्ञानेन्द्रको यो विगत सम्झाउँदै बास्कोटाले लिङ्गदेनलाई पूर्व राजाको चिन्ता गर्न छाडेर आफ्नोमा चिन्ता गर्न सुझाव दिएका छन्। आफू फर्किनुहोस्, नछोडिदिनु त्यो पूर्व राजा फर्काउने एजेन्डा, त्यो फर्किनेवाला छैन, आफू संसदमा फर्किनुहोस्। राजतन्त्र फर्काउने एजेन्डा बोक्ने पात्र र प्रवृत्तिबारे आफूहरू जानकार रहेको ख्याल गर्न पर्ने लिङ्गदेनलाई बास्कोटाको चेतावनी छ।
मैले अलिअलि बुझ्ने भएदेखि सुनेको निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। यस्तो 2036 सालदेखि सुनियो, के रहेछ भनेर बुझ्न खोजियो, आन्दोलनतिर लागियो। काङ्ग्रेस र कम्युनिस्टलाई भेडाको छाला ओढेका ब्वाँसोहरू भन्दै जुलुस बानेश्वरतिर कतासम्म कुदेका थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहारले राजा फर्काउने बास्कोटाको प्रश्न छ। अघिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र बेला बेला भ्रमणमा निस्किने गरेका छन्। ज्ञानेन्द्रको भ्रमणका क्रममा कास्कीको पोखरामा भएको प्रदर्शन सम्झँदै बास्कोटाले व्यङ्ग्य गरे, राजा फर्काउन पोखरामा त्यत्रो जुलुस गर्नुपर्छ, धेरै दुःख गर्नु पर्दैन, एउटा प्लेन टिकट काटिदिनुस्, काठमाडौँ फर्किहाल्नुहुन्छ, सिंहासनमा फर्किने सम्भव छैन। सत्तारूढ नेकपा एमालेकै सांसद ईश्वरी रिजाल राज्य शक्ति वंश र अंशमा हुने अन्धविश्वासबाट बाहिर निस्कन राजावादीहरूलाई सुझाउँछन्। राज्य शक्ति विष्णुको अवतारमा नपाइने भन्दै सांसद रिजालले कवितात्मक शैलीमा पूर्व राजा ज्ञानेन्द्रलाई पनि सुध्रन आग्रह गरे। राज्य शक्तिको स्रोत जनतामा हुन्छ, हुकुमतन्त्रमा हुँदैन। राज्य शक्तिको स्रोत कसैको परिवारमा पाइन्न, नागरिकमा पाइन्छ। राज्य शक्तिको स्रोतमा कसैको वंश जोडिँदैन, जनताको अंश जोडिन्छ। राज्य शक्तिको स्रोत छोरालाई अंश र छोरीलाई दाइजो दिने धन दौलत होइन, जनताको पौरख हो। राज्य शक्तिको स्रोत कसैको कोखमा हुँदैन, जनताको भोटमा हुन्छ। राज्य शक्तिको स्रोत विष्णुको अवतारमा पाइन्न, जनताको मतभरमा पाइन्छ। एकपटक पाइसकेको केराको बोटहरूले अर्को पटक केरा दिँदैन। एकपटक बिदा गरेको हुकुमतन्त्रलाई जनताले लिँदै लिँदैन। काङ्ग्रेस र एमालेका सांसदहरू एकपछि अर्को गरी पूर्व राजाको अभिव्यक्तिमाथि खनिन थालेपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पूर्व तयारीको विषयवस्तुमा पनि छोट्याएर काठमाडौँ महानगरपालिकाका सङ्घीय सरकारले नियत राखेरै प्रमुख प्रशासकीय अधिकृत 1.5 महिनासम्म नपठाएको विषय उठाउने उनको पूर्व तयारी थियो। पूर्व तयारी अनुसार यो विषय पनि संसदमा उठाए। तर काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत नहुँदाको असारमाथिको व्याख्या छोटाएर सांसद शाही पूर्व राजाको अभिव्यक्तिको बचाउतर्फ लागे। पूर्व राजाको अभिव्यक्तिको आलोचना गर्ने अधिकार काङ्ग्रेस र एमालेलाई नरहेको जिकिर गरे। आज माओवादीले राजा चाहिँदैन भन्दा सुहाउँछ, तर राजाको पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेले आज यहाँ राजाको विरोध गर्न पाइँदैन। काङ्ग्रेस र एमाले सांसदलाई आफ्नो पार्टीका इतिहास सम्झन पनि उनले सुझाए। काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले राजालाई मानेको स्मरण गरे। कसैले राजाको घाँटी काट्न आए आफ्नो घाँटी माथि र राजाको घाँटी तल हुने बीपीले भनेका उनले बताएका छन्। आज भएका साथीहरू काङ्ग्रेस हुन् कि होइनन् भन्ने प्रश्न खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो, कमसेकम बीपीको सिद्धान्तलाई त मानेको भए हुन्थ्यो उनले भने। एमालेका महासचिव मदन भण्डारीले समेत एउटा राजा रहँदैमा केही फरक नपर्ने, तर सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ भनेको उनले स्मरण गरे। आज मदन भण्डारीको विचार पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर प्रश्न गर्नुपर्ने अवस्था आयो, सांसद शाहीले भने। काङ्ग्रेस र एमालेका सांसदले पूर्व राजाको अभिव्यक्तिको विरोध गर्दा गरेको एउटा प्रश्न वा आग्रहमा भने राप्रपाका नेताहरू मौन रहे। काङ्ग्रेसकी सांसद न्यौपानेले पूर्व राजा ज्ञानेन्द्रलाई 2084 को चुनाव लड्ने तयारी गर्न सुझाएकी छिन्। सत्तामा नै यदि फर्किने चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपयोग गर्दै 2084 सालको निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई सांसद न्यौपानेको सुझाव छ। राष्ट्रिय सभा मार्फत सांसद वामदेव गौतमले त पूर्व राजा ज्ञानेन्द्रलाई 2084 को चुनाव लडेर प्रधानमन्त्री नै बन्न शुभकामना दिए। आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि 2084 मा हुने निर्वाचनमा भाग लिनुहोस्। पूर्व राजालाई गौतमको शुभकामना छ। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाइदिनुहोस्।